मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम तमसोमा ज्योतिर्गमय।
कुनै पनि ब्याङ्कमा सजिलैसँग पैसा पठाउनुस् तथा टिभी इन्टरनेटको बिल र फ्लाइट टिकटका लागि पनि।
मोरु नै गरौँ।
मृत्योर्मा अमृतं गमय, तमसो मा ज्योतिर्गमय, तमसो मा ज्योतिर्गमय।
दर्शकबिन नमस्कार। कार्यक्रम तमसोमा ज्योतिर्गमयमा यहाँलाई हार्दिक स्वागत छ। आज श्रीकृष्ण जन्माष्टमी। आज कृष्णको लीला, भगवत गीता र त्यसको सारका विषयमा हामी चर्चा गर्दैछौँ। सामान्यतया हामीले चाहिँ राजनीतिक टिप्पणीकार, विश्लेषकका रूपमा पहिचान बनाउनुभएका श्रीकृष्ण अनिरुद्ध गौतमसँग यो सन्दर्भमा कुराकानी गर्छौँ। हामीले अनौपचारिक रूपमा चाहिँ लामो समय यसका विषयमा शास्त्रार्थ गर्थ्यौँ। उहाँ साँच्चीकै यसको उपासक पनि हुनुहुन्छ, पालक त कति हुनुहुन्छ हुनुहुन्न, तर अध्येता हुनुहुन्छ। भगवत गीताका अध्येता श्रीकृष्ण अनिरुद्ध गौतमसँग हामी संवाद गर्दैछौँ। जय श्रीकृष्ण।
जय श्रीकृष्ण।
कृष्णबाटै जाउँ, कृष्ण को हुन्?
कृष्णका अनेक रूप, आकृति र पहिचानहरू छन्। कृष्णलाई केवल एउटा भक्त मार्गीहरू जुन भक्ति मार्गका छन्, भक्ति मार्गकाहरूले आराध्य देवका रूपमा हेर्छन् र भक्ति मार्गका प्रणेता पनि हुन्। अर्कोतिर उनको महत्त्व चाहिँ, विशेष महत्त्व चाहिँ योगेश्वरका रूपमा हो। योगेश्वर श्रीकृष्ण। मैले चिनेको, मैले जानेको, मैले बुझेको र मैले अध्ययन गर्ने श्रीकृष्ण चाहिँ मूलतः एउटा उत्कृष्ट मनुष्य हुन्, मानव हुन्, जुन हामीले आफ्ना कतिपय कुराहरू कृष्णको व्यक्तित्वमा देख्न सक्छौँ, कृष्णको व्यक्तित्वमा महसुस गर्न सक्छौँ। जस्तै यदि हाम्रो जीवन कष्टपूर्ण थियो भने तपाईँले एउटा सामान्य मनुष्यको जन्मलाई हेर्नुहोस् न त, अत्यन्त प्रतिकूल अवस्थामा जन्मेको, मथुरा
प्रतिकूलताको पनि पराकाष्ठा,
प्रतिकूलताको पनि पराकाष्ठा,
आफ्ना 8जना आफूभन्दा अगाडिका दाजुहरूलाई गुमाएर 7जनालाई, उनी आठौँ।
सातजना हुँदा छजना, साँच्चै चाहिँ छजना, किनभने बलरामको त गर्भान्तरण भएको थियो, त्यस कारणले गर्दाखेरि छजना अनि अष्टम गर्भ हुन् उनी, अष्टम गर्भ हुन्, त्यस कारणले गर्दाखेरि छजनालाई चाहिँ गुमाएको। र उनको पनि के छ भन्दाखेरि उनको ठाउँमा उसलाई ल्याएको थियो, के छ भने योगमायालाई, जो चाहिँ उहाँ जन्मेकी थिइन्, गोकुलमा जन्मेकी थिइन्। योगमायालाई ल्याएर त्यहाँ राखेको, अनि पछि योगमायाले भन्छन् कि तँलाई चाहिँ सिद्ध्याउने भनेर कंसलाई चाहिँ योगमायाले भन्छन्, उनलाई चाहिँ गोकुल पुर्याइएको हुन्छ। र त्यो पनि अत्यन्त प्रतिकूल परिस्थितिमा, भदौको बेला, अहिलेको भदौको बेलामा धेरै ठुलो वर्षात भइरहेको, ठुलो पानी, यमुनामा बाढी आइरहेको बेलामा अब यमुनाले बाटो दिइन् भन्छन्।
ठुलो पानी वर्षा भएको, बाढी भएको।
अब यमुनाले बाटो दिँदाखेरि सम्भवतः केही त्यस्तै किसिमको परिस्थिति थियो होला, जसले गर्दाखेरि चाहिँ त्यो बेलामा त्यहाँ कुनै डुङ्गाहरू उपलब्ध भयो होला, त्यस्तै किसिमको डुङ्गा उपलब्ध भयो होला। अब त्यसमा हामी नजाउँ, तर यमुनाले बाटो दिएको सत्य हो। यमुनाले बाटो दिएर गोकुलमा लगेर छोडेर आएका हुन् नन्द यशोदाका घरमा। र नन्द यशोदाले चाहिँ, नन्दलाई थाहा थियो तर यशोदालाई थाहा थिएन।
यदि भगवत गीतालाई कृष्णबाट विच्छेद गरेर हेर्नुभयो अथवा भगवत गीता थिएन भने कृष्णको अस्तित्व हुन्थ्यो अहिले, अथवा कृष्ण चर्चा गर्न लायक हुन्थे?
अब भक्ति मार्गवालाहरूले त हुन्थ्यो पनि भन्लान्, किनभने हामी त 11 वर्षको सम्मको श्रीकृष्णको कृष्ण लीलाका पूजकहरू हौँ। त्यस पछाडिका कृष्ण त आफ्नो ठाउँमा राजनीतिज्ञ कृष्ण हुन्, कूटनीतिज्ञ कृष्ण हुन्, भू राजनीतिज्ञ कृष्ण हुन् भन्लान् उनीहरूले। तर जहाँसम्म मलाई लाग्छ भगवत गीताले नै श्रीकृष्णलाई योगेश्वरका रूपमा स्थापित गरेको हो र सँगसँगै श्रीकृष्णलाई युग युगान्तरसम्म पूजिने बनाएको र प्रेरकका रूपमा पनि स्थापित गरेको, प्रणेताका रूपमा स्थापित गरेको चाहिँ भगवत गीताले नै हो।
विशेष गरी यो तीनवटा पन्थ छन् जसले चाहिँ बालकृष्णको मात्रै कुरा गर्छ, बालपन, सुलभता, छुल्यापन, होइन? एउटा हरे कृष्ण हरे राम भन्ने इस्कोन परिवारले, अर्को श्रीकृष्ण प्रणामीले र अर्को चाहिँ कृपालुजी महाराजको पन्थ राधे राधे।
त्यो पनि वैष्णव नै हो,
होइन, जे होस् उनीहरूले आफूलाई त्यो तिनवटा फरक फरक पन्थ भनेर बताउँछन्। यिनीहरूले चाहिँ बाल सुलभताको त्यो चञ्चल, अबोध र छुलिया कृष्णका रूपमा चर्चा गर्छ।
त्यसलाई चञ्चल भनौँ, छुल्या भन्दा पनि है। के छ भन्दाखेरि चञ्चलभन्दा बढी उपयुक्त होला, अलि मर्यादित होला जस्तो लाग्छ। के भने त्यो चाहिँ कस्तो हो भन्दाखेरि निम्बार्क वैष्णव सम्प्रदाय जुन छ उसले चाहिँ कृष्णलाई चाहिँ एउटा परम लक्ष्यको रूपमा हेर्छ र सबै ईश्वरहरूको ईश्वर पनि कृष्णलाई नै उसले देख्छ, श्रीकृष्णलाई नै देख्छ, गोलोकधाम भन्छन् उनीहरू है। हामीले जस्तो तरिकाले कृष्णलाई बुझ्छौँ त्योभन्दा उनीहरूले त्यसलाई रूपान्तरित गरेर हामी जुन चाहिँ महेश्वरलाई देख्छौँ उनीहरूले कृष्णमा देख्छन्, त्यो जुन नारायणमा देख्छन् मानिसहरूले त्यो कृष्णमा देख्छन् उनीहरूले। नारायण र कृष्णको व्यक्तित्व चाहिँ के छ भन्दाखेरि इन्टरचेन्जेबल हो नि त। नारायणका रूपमा हेर्नेहरूले कृष्णलाई हेर्ने र कृष्णका रूपमा हेर्ने नारायणलाई कृष्णका रूपमा हेर्नेहरू पनि छन्। अब मुख्य कुरो चाहिँ के हो भन्नु छ भने यहाँनिर चाहिँ तपाईँ यदि त्यतातिर गएर फस्नुभयो भने, मैले फस्नु भने त्यतातिर गएर फस्नुभयो भने बाटो नै अर्को लाग्छ,
तपाईँको शब्दमा फस्नु हो नि, उहाँहरूको शब्दमा त डुबुल्की मार्ने हो।
डुबुलको। त्यता जानुभयो भने बाटो नै अर्कै बाटो लाग्छ। फस्नुलाई नराम्रो पनि होइन, प्रेममा फस्नु जस्तै हो। प्रेममा फसेकोलाई कसै कसै त अत्यन्त नराम्रो भन्छन् नि त, तर कसै कसैले त त्यसलाई फेरि पारावार नै मानिन्छ नि त। त्यो भएर म चाहिँ कहाँ भनेदेखि त्यहाँबाट निस्केर यतै आउन चाहन्छु, भगवद् गीतामै आउन चाहन्छु। र श्रीमद् भगवद् गीतामा आउँदाखेरि चाहिँ के कुराबाट म सुरु गर्छु भने सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। यो चाहिँ भागवतको हो है, भागवत महात्म्यबाट यो सुरु हुन्छ, यस पङ्क्तिबाट सुरु हुन्छ। र यो बडो अत्यन्त रहस्यमय छ। यति मात्रै कुरा बुझ्नुभयो भने पनि, यति सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः मात्रै पनि बुझ्नुभयो भने धेरै कुराहरूको अर्थ लाग्छ। सच्चित आनन्द कहाँ छ? आनन्द सत्यचित आनन्द, चित्त केन्द्रबिन्दु, चित्त जो सम्पूर्ण कुराको त्यो एटमिक पार्टिकलको एन्ड हो, जुन बिग ब्याङभन्दा अगाडिको, that is त्यो पोइन्ट सत्य, त्यही सत्य हो, त्यो त्यही चिति हो र त्यहीबाट आनन्दको प्रस्फुटन भएको छ। सच्चित आनन्द रूपाय, त्यो रूप भएको विश्वोत्पत्त्यादि हेतवे। हेर्नुहोस् है, बिग ब्याङ थ्योरी आउँछ यहाँ। विश्वोत्पत्त्यादि हेतवे, विश्वको उत्पत्तिको, ब्रह्माण्डको उत्पत्तिको हेतु के हो? The last atomic particle, जहाँबाट सबै कुरो प्रारम्भ भयो। विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय। अब हामीलाई के भने तापत्रय विनाशाय, तीनवटा तापहरू हुन्छन्, आध्यात्मिक ताप, दैवी ताप र भौतिक ताप। आध्यात्मिक ताप, दैविक ताप र मोक्षको कामना, यो जीवले मोक्षको कामना गर्नु, निरन्तर मोक्षको कामना गरिरहनु आध्यात्मिक ताप अन्तर्गत पर्छ। दैवी ताप जो तपाईलाई प्राप्त भयो, जो तपाईँको प्रारब्धबाट प्राप्त भयो, जो तपाईँको सेलेक्सन थिएन, तपाईँले चुन्नु भएको थिएन, तपाईँले प्रार्थना गर्नुभएको थिएन, तपाईँले केही पनि गर्नुभएको थिएन, तर तपाईँका पूर्वकर्महरूद्वारा, तपाईँका प्रारब्धद्वारा यो जीवन प्राप्त भयो, जसलाई परिवर्तन गर्न सकिँदैन। त्यो कहाँ तपाईँ जन्मिने हो, कुन देशमा जन्मिने हो, कुन ठाउँमा जन्मिने हो, कुन परिवारमा जन्मिने हो, त्यस कुराको निर्धारण तपाईँका प्रारब्धले गर्छ, त्यसलाई दैवी भनियो। अब अधिभौतिक, अब यो तपाईँको नियन्त्रणमा छ, यो तपाईँको नियन्त्रणमा छ। यो तपाईँको भौतिक शरीर, यसलाई कुन ढङ्गले कसरी व्यवस्थित गर्ने, कस्ता खालका कर्म गर्ने भन्ने कुरा यो धेरै हदसम्म तपाईँको नियन्त्रणमा छ। तर नियन्त्रणमा छ भने यो आध्यात्मिक र दैवी यो कुरा नबुझिकन तपाईँ यत्तिकै हिँड्न सक्नुहुन्न, किन यी परिस्थितिहरू हुन्
दैवी। बरु तपाईँले त्यो शारीरिक अथवा त्यो भौतिक कुराले चाहिँ सनै सनै तपाईँलाई त्यो प्राप्त दैहिकतालाई परिष्कार गर्न, कुनै अर्थमा बदल्न पनि सकिएला सक्न त।
हो। अब कुरा के आयो भने अब तापत्रय विनाशाय श्रीकृष्णाय वयम नमः हो। त्यस्तो तापत्रय त्यसलाई सच्चिदानन्द रूपसँग जोड्नु पर्यो। त्यो श्रीकृष्ण सच्चिदानन्द रूपसँग जोड्दाखेरि चाहिँ अनि त्यहाँबाट त्यो ज्ञानको केन्द्र हुन्छ। तपाईँ हामी जस्ता मान्छेहरू चाहिँ भक्ति मार्गका मान्छे होइनौँ, हामी ज्ञान मार्गीहरू हौँ र ज्ञानद्वारा नै हामीले भक्तिको दर्शन गर्नुपर्दछ। कसैले भक्तिद्वारा ज्ञानको दर्शन गर्छन् र हाम्रो पूर्वकृत कर्म हामीलाई प्राप्त भएको, प्रारब्धबाट प्राप्त भएको चाहिँ के हो भन्दाखेरि ज्ञान मार्गद्वारा, ज्ञान आर्जनद्वारा भक्तिको पनि प्रस्फुटन होस्, भक्तिलाई पनि चिन, भक्तिलाई पनि जान भन्ने हो।
यो बडा तपाईँले मोक्षमा पुग्ने भनौँ न, त्यो धेरै गरुङ्गो शब्द हो, तर त्यो फेरि शब्द प्रयोग पनि गर्नु पर्यो। मोक्षमा पुग्नका लागि ज्ञान मार्गले चाहिँ सकेसम्म धेरै क्षणसम्म त्यसले अवरोधै सिर्जना गर्छ, किनभने त्यहाँ अहङ्कार हुन्छ, त्यहाँ अभिमान हुन्छ। तर भक्ति मार्गमा त समर्पण हुन्छ नि, त्यो त सहज हुन्छ। तपाईँ त्यो म शून्यबाट शून्यसरी बिलाएँ भन्नका जति सहज त कहीँ पनि हुँदैन नि।
अब आखिर श्रीकृष्ण रहेछ एक भनी, अब के छ भन्दाखेरि त्यो पनि भक्ति हो कि आखिर श्रीकृष्ण रहेछ एक, समर्पण हो, हैन।
समर्पण हुनु भनेको भक्ति भइहाल्यो।
अब कुरा के छ भन्दाखेरि ज्ञान बिनाको भक्ति, ज्ञान बिनाको भक्ति र यसको केन्द्रमा के छ त भन्दाखेरि ज्ञान र भक्तिको बिचमा के छ त एउटा त्यो कर्म मार्ग छ। त्यो भएर मूलतः हाम्रा शास्त्रहरू तीन भागमा विभाजित छन्, कर्ममार्ग, भक्तिमार्ग र ज्ञानमार्ग। यी तिनवटा छन् विभाग।
अरू मार्ग पनि छन् छन त,
अरू मार्गहरू पनि छन्, मुख्यतः यिनै अरू मार्गहरू यिनैमा आएर समावेश हुन्छन्, यिनैमा आएर समाविष्ट हुन्छन्। मेरो अध्ययन, मेरो बुझाइअनुसार अरू अरू मार्गहरू पनि यसैमा आएर चाहिँ समावेश हुने खालका मार्गहरू हुन् भन्ने लाग्छ। त्यो भएर हामीले कर्म चाहिँ छोड्दै नछोड्ने, कर्म गर्न नछोड्ने, कर्म गर्न नछोड्ने। कर्म गर्दा गर्दै तपाईँको स्वाभाविक स्वभाव चाहिँ के, तपाईँको स्वभावले कतातिर लिएर जान्छ हो।
भक्तितिर लान्छ कि ज्ञानतिर लान्छ?
स्वभाव भनेको न कर्तृत्वं न कर्माणि लोकस्य सृजति प्रभु न कर्म संयोगात् स्वभावस्तु प्रवर्तते। डुअरसिप जुन गरिने छ, गर्ने जुन छ, त्यो पनि म होइन, डुअर पनि म होइन, अथवा कर्म गर्ने न कर्माणम, त्यसको जिम्मेवारी पनि ईश्वरले लिनेवाला छैनन्। सुन्नुहोस् है, कति साइन्टिफिक छ यो, कति वैज्ञानिक कुरो छ। न कर्म संयोगात, तपाईँले जुन कर्म गर्नुभयो, न कर्मफल संयोगात, त्यो कर्मद्वारा निश्रित भएको जुन कर्म छ त्यसको जिम्मेवारी पनि म लिनेवाला छैन। स्वभावस्तु प्रवर्त, त्यो तपाईँको स्वभावबाट आएको, तपाईँको स्वभावले तपाईँलाई कतातिर लिएर जान्छ, तपाईँ त्यता जाने हो, यता होइन उता होइन कि अर्काले तानिएर जाने होइन। सबैभन्दा बढी भगवत गीतामा चाहिँ महत्त्व दिएको कुरा भनेको स्वभाव हो। तपाईँको स्वभाव के हो? कर्मानुरागी स्वभाव हो, भक्तानुरागी स्वभाव हो, ज्ञानानुरागी स्वभाव हो? कुन चाहिँ स्वभाव? त्यो स्वभाव तपाईँले चिन्नु, त्यो स्वाभाविक रूपमा प्राकृतिक रूपमा तपाईँ त्यतातिर जानुहुन्छ। त्यो कसैले, परिवारले, पाठशालाले, विश्वविद्यालयले तपाईँलाई अरूतिर मोडिँदा मोडिँदैन, कष्ट हुन्छ, त्यसलाई दुःख हुन्छ, पीडा हुन्छ, त्यो नजाने बाटोमा लगाए जस्तो हुन्छ। त्यो भएर मूल प्रवृत्ति तिनवटा हुन्छन्।
यसलाई अलिकति शरीरसँग अथवा त्यसको सूक्ष्म शरीरसँग व्याख्या गर्ने हो भने हाम्रा शरीर सातवटा केन्द्रहरू हुन्छन् चक्रीय रूपमा भन्दा। मूलाधार चक्र जसको प्रमुख कर्म भनेकै कर्मयोग, कर्म मार्ग भनौँ न, त्यसबाट त कोही पनि विमुख नै हुँदैन। त्योभन्दा मासतिर तपाईँ स्वाधिष्ठान चक्र, त्योभन्दा मासतिर मणिपुर चक्र, त्योबाट मासतिर अनहद चक्र, विशुद्धि चक्र, आज्ञा चक्र र सहस्रार चक्र। यो हामीले भनेका यो तीनवटा मार्ग, कर्म मार्ग चाहिँ मूलाधार चक्रको स्रोत भयो, भक्ति मार्ग चाहिँ अनहद चक्रको स्रोत भयो, ज्ञान मार्ग चाहिँ विशुद्धि चक्रको स्रोत भयो। तर अरू पनि त्यस्ता छन्। आज्ञा चक्रबाट तपाईँले राजयोग मार्फत त्यहाँ पुग्न सक्नुहुन्छ, हठयोग त्यस्तै अर्को मार्ग छ, ध्यान योग अर्कै मार्ग छ। तर तपाईँले भने जस्तो यो राजयोग, हठयोग र ध्यानयोग चाहिँ प्रकारान्तरले यी तिनटै कुरामा समाविष्ट हुन्छन्, होइन? ज्ञानमा, कर्ममा र भक्तिमा।
एकदम एकदम एकदमै भन्न खोजेकै त्यही हो। सम्पूर्ण कुराहरू आएर यी तिनवटा कुरामा चाहिँ, जस्तै ब्रह्मा विष्णु महेश्वर जस्तो, ब्रह्मा विष्णु महेश्वर जस्तो सबै कुरा आएर ब्रह्मा विष्णु महेश्वरबाट हेर्नुपर्छ। अनि त्यहाँबाट अन्तत्वगतमा फेरि सबै एउटै हो। ब्रह्मा विष्णु महेश्वर फेरि सबै एउटै हुन्। ब्रह्मा विष्णु महेश्वर पृथक पनि होइनन्। उनीहरूको आफ्नो आफ्नो, ब्रह्माले सृष्टि गर्ने, नारायणले विष्णुले पालन गर्ने, शिवले संहार गर्ने भन्दाखेरि संहार चक्र पनि सँगसँगै चल्छ, सृष्टि चक्र पनि सँगसँगै चल्छ र कर्म सँगसँगै ज्ञानको मार्ग पनि कर्मद्वारा नै निश्चित भइरहेको हुन्छ, भक्ति पनि त्यहीँबाट भइरहेको हुन्छ। तर उसको प्राधान्य केमा हुन्छ भन्दा कर्म प्राधान्य हुन्छ। हामी चाहिँ के हुन्छ भन्दाखेरि उसको भक्ति प्राधान्य हुन्छ स्वभावस्तु, कसैको चाहिँ ज्ञानको प्राधान्यता हुन्छ, ज्ञानको प्राधान्यता हुन्छ, कसैको कर्मको प्राधान्यता हुन्छ।
अघि तपाईँले पनि भनिसक्नुभयो नि, आधारभूत कुरा भनेको कर्मै हो, कर्म नगरी केही पनि कुरा हुँदैन। त्यो कर्मद्वारा तपाईँ भक्ति मार्गी हो भने पनि अन्तत्वगत्वा त्यो ज्ञानमा पुर्याउँछ, तपाईँ ज्ञान मार्गी हो भने पनि अन्तत्वगत्वा भक्तिमा पुर्याउँछ।
अब के छ भन्दाखेरि नहि ज्ञाने न सदृशम पवित्रम इह विद्यते भन्छन्। अब अन्तत्वगत्वा गएर पुग्नुपर्ने त फेरि के छ भन्दाखेरि ज्ञानमै हो, थाहा पाउनु नै हो। तर ज्ञानबाटै प्रारम्भ गर्दा यहाँले जुन अघि कुरा भन्नुभयो कि ज्ञान सँगसँगै एउटा कुरा पनि सँगसँगै हिँड्ने सम्भावना हुन्छ। जस्तै एउटा मान्छेले यदि विद्यावारिधि गर्यो भने उसले के ठान्छ भन्दाखेरि विद्यावारिधि म ज्ञानको पराकाष्ठामा पुगिसकेँ, अहिले त पोस्ट डक्टरेट पनि आइसक्यो, त्यो पनि गरिसकेँ मैले, त्यस कारणले गर्दाखेरि मभन्दा ज्ञानी मभन्दा जान्ने मान्छे त कोही पनि छैन भनेर अगाडि डाक्टर लेख्छ है। उसले किन लेखेको भन्दा म जान्ने भएँ भनेर देखाएको त हो नि। त्यो अहङ्कारको पुलिन्दा त्यो त त्यसरी व्यक्त गरे हो नि, ऊ त मान्छे मात्रै हो नि त।
अहङ्कारको पुलिन्दा।
टीकाराम यात्री, डाक्टर टीकाराम यात्री होइन नि, डाक्टर टीकाराम यात्री होइन, टीकाराम यात्री मात्रै हो। श्रीकृष्ण अनिरुद्ध गौतम, डाक्टर श्रीकृष्ण अनिरुद्ध गौतम होइन, श्रीकृष्ण अनिरुद्ध गौतम मात्रै हो। ऊ त्यतिमा मात्रै चिनिन चाहँदैन, किनभने ऊ आफ्नो अहङ्कारलाई चाहिँ त्यहाँ समाविष्ट गर्न चाहन्छ, आफ्नो परिचयसँग जोड्न चाहन्छ। अब त्यस्तै ज्ञानले चाहिँ मैले यति यति अध्ययन गरेको छु, मैले भगवत गीता अध्ययन गरेको छु, मैले भागवत अध्ययन गरेको छु, मैले वेद वेदाङ्ग अध्ययन गरेको छु, मैले सम्पूर्ण उपनिषद पढेको छु भन्नेहरू पनि हुन्छन् है। त्यो के छ भन्दाखेरि हामी जहिले पनि प्रारम्भमा हुन्छौँ, हामी जहिले पनि प्रारम्भमा हुन्छौँ, हामी अन्तमा कहिल्यै पुग्दैनौँ। निरन्तर यसको कुनै पनि कन्क्लुजन छैन। कन्क्लुजन नखोज्नुहोस् पनि, कन्क्लुजन खोज्नुभयो भने समस्या पर्छ, फस्नुहुन्छ। भगवत गीता कति मिठो छ, कति राम्रो छ भन्दाखेरि यो सुरु हुन्छ विषादबाट है, र अन्त हुन्छ, त्यसलाई कन्क्लुड गर्छ कहाँ भन्दाखेरि मोक्ष सन्यास योगमा गएर चाहिँ टुङ्गिन्छ। अब सुन्नुहोस् कहाँबाट सुरु हुन्छ त, फेरि बडो गजब छ। हामी भगवत गीतामा भगवान् श्रीकृष्णको मात्रै कुरा गर्छौँ, तर सुरु कसरी भएको छ त?
सुरुवात जुन छ, सुरुवातको पहिलो चाहिँ पहिलो नाम कसको छ त्यहाँ भगवत गीतामा? धृतराष्ट्रको छ। धृतराष्ट्र उवाचबाट सुरु हुन्छ। धृतराष्ट्र उवाच धर्मक्षेत्रे कुरुक्षेत्रे समवेतायुत्सवः मामका पाण्डवाश्चैव किम कुर्वत सञ्जय। धृतराष्ट्रको जसले आँखा देख्दैनन्, जो जन्मान्ध थिए, तिनको जिज्ञासाबाट सुरु हुन्छ। अब यतातिर वैदिक अर्थ पनि लाग्छ, वैदिक अर्थ पनि लाग्छ यसको। धर्मक्षेत्रे कुरुक्षेत्रे समवेतायुत्सव मामका पाण्डवाश्चैव किम कुर्वत सञ्जय। म तर्फका र पाण्डवतर्फका, म तर्फका कौरवहरू जो सैकडौँ छन् र पाण्डवतर्फका, यिनीहरूका बीचमा जुन घमासान भइरहेको छ धर्मक्षेत्र नामक कुरुक्षेत्रमा, धर्मक्षेत्र नामक कुरुक्षेत्रमा जुन चाहिँ सङ्घर्ष भइरहेको छ त्यसको बारेमा जान्न चाहन्छु। यो हामी मै भित्र भएको, हामी सँगसँगै भएको अन्तर्सङ्घर्ष हो। हामी निस्किन खोजेको हो, हामी उज्यालोमा आउन खोजेको हो। त्यो धृतराष्ट्रबाट प्रारम्भ हुन्छ त्यो चाहिँ, त्यो जिज्ञासा
गीताको सार भनेर जसरी त्यो कर्मको विषयमा व्याख्या गर्छौँ नि, त्यो कर्मको व्याख्याको चाहिँ असाध्यै ठुलो अपव्याख्या भएको छ के।
हो।
गीताको सार भनेर कर्म गर फलको आश नगर भनेर भन्छन् नि, खास त्यसको वास्तविक शाब्दिक लाक्षणिक र व्यञ्जना अर्थ के हो?
हो, एकदम एकदम एकदम। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्मफल हेतुर्भू मा ते सङ्गोत्सु कर्मणि। यसको वास्तविक अर्थ चाहिँ के हुन्छ भन्दाखेरि कर्ममा तिम्रो अधिकार छ, you have right over action, right over your work. र जे परिणाम प्राप्त गर्ने हो, जे फल प्राप्त गर्ने हो, त्यो चाहिँ कर्मले निर्धारण गर्छ। त्यस कारणले गर्दाखेरि कर्म गर्दाखेरि फलको हेतु अर्थात् त्यो मोटिभ राखेर पनि होइन, र होइन कर्म पो नगर्नुपर्ने रहेछ भन्ने पनि होइन। किन भन्दाखेरि कर्म नगर्नमा पनि तिम्रो आसक्ति हुनु हुँदैन। कर्म गर्नमा तिम्रो अधिकार छ, फल के प्राप्त गर्ने भन्ने कुरा चाहिँ कर्मले निर्धारण गर्छ। र सँगसँगै एउटा कुरा के ख्याल गर्नुपर्छ भने होइन त्यस्तो त होइन पो रहेछ भनेर कर्मै पो नगर्नुपर्ने रहेछ भन्ने पनि होइन। कर्म गर्न कहिल्यै छोड्नु हुँदैन, कर्म गरिरहनुपर्छ। कर्ममा तिम्रो अधिकार छ, हाम्रो अधिकार छ। तर त्यसो भनिरहँदा फेरि हेतु राखेर काम गर्नु हुँदैन, अथवा फल के निर्धारण गर्दछ कर्मले त्यसैका हातमा आउँदो रहेछ भनेर कर्म पो नगरौँ कि भन्ने पनि हुनु हुँदैन। कर्म गरिरहनुपर्छ, कर्म नगर्नमा पनि तिम्रो आसक्ति हुनु हुँदैन भन्ने अर्थ लाग्छ। त्यो भएर कर्म गर फलको आशा नगर भन्ने होइन, कर्ममा तिम्रो अधिकार छ भन्ने कुरालाई यो श्लोकले, यस वचनले निर्धारण गर्छ।
खालि त्यसको शाब्दिक रूपमा मात्रै तिमी कर्म गर तर फलको आश नगर भन्दा चाहिँ अर्कै सुनियो, फलप्रति आसक्ति नगर भन्न खोज्या हो नि त।
फलमा तिम्रो अधिकार छैन नै भने क्या उनले। मा कर्म फलेषु, मा कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन। तिम्रो अधिकार तिमी केन्द्रित नै कहाँ हो भन्दा फलतिर यतातिर नहेर, आश गर नगरको कुरा छैन, त्यो त्यस्तो मूर्खतापूर्ण कुरा कसैले पनि भनेको छैन।
कर्ममा मात्रै तिम्रो अधिकार छ।
कर्ममा तिम्रो अधिकार छ, त्यसैमा तिमी केन्द्रित हौ र त्यसैमा गरिरहौ। होइन, यो चाहिँ के छ भन्दाखेरि यसको यथार्थ अर्थ हो, जुन सर्वपल्ली राधाकृष्णनले पनि भनेका छन्, जुन चाहिँ यथार्थ अर्थ हो।
अङ्ग्रेजीबाट के भनेका छन्?
To action alone hast thou a right and never at all to its fruits. Right शब्द के भएको छ? Right. Let not the fruits of action be thy motive, neither let there be in thee any attachment to inaction. अब यहाँ के छ भन्छ भने success or failure doesn't depend on the individual but on the factors as well. तपाईँको कर्म र फ्याक्टर्सहरू, तपाईँले गरेको काम र त्यो परिवेश परिस्थिति त्यसले निर्धारण गर्ने हो। तपाईँले निर्धारण गर्न थाल्नुभयो भने त्यहाँ गएर तपाईँ चाहिँ अल्झिनुहुन्छ। To action alone hast thou, यो यसलाई अलिकति पुरानो इङ्ग्लिसमा लेखेको छ क्या, to action alone hast thou a right and never at all to its fruits. Right शब्द के प्रयोग गरेको छ भन्दा राइट, राइट भनेको त अधिकार हो।
अधिकार हो।
राइट भनेको त के छ भने फलको आशा गर नगर त भनेको छैन त, मोटिभको कुरा गरेको छ।
कृष्णले अर्जुनलाई त संस्कृत भाषामा भनेको थिए होइन? त्यसैले मूल प्रश्न त त्यसको त्यो वास्तविक स्रोत भाषा जे हो त्यसले नै सही कुरा भन्छ, यिनीहरू त भावानुवाद हुन्।
हो, त्यसले सही कुरा भन्छ। हो, भाव अनुवाद। त्यो भएर कर्मण्य वाधिकारस्ते भन्दाखेरि कर्ममा तिम्रो अधिकार छ, वाधिकारस्तेलाई छोड्छन् के मानिसहरू, कर्ममा अधिकार छ भन्ने कुरा छोड्छन् र एकैचोटि कर्म गर फलको आशा नगर भन्छन्। कर्ममा अधिकार छ भन्ने जब चाहिँ तपाईँले भन्नुहुन्छ त्यसले सबै कुरा प्रष्ट बनाउँछ।
कृष्णका दुईवटा विराटता छन् क्या। कृष्ण भन्ने बित्तिकै एउटा शैशवकालको कृष्ण भनेको प्रेमको प्रतीक हो, र यदि तपाईँ फेरि भगवत गीतामा आउनुहुन्छ भने त्यो युद्धको, कूटनीतिको, अघि तपाईँले भने जस्तो भूराजनीतिको, त्यहाँ के छैन र? महाभारतका स्रष्टा नै स्वयं कृष्ण हुन्।
अब मुख्य कुरो चाहिँ के हो भन्दाखेरि कृष्ण जतिको बहुआयामिक, कृष्ण जतिको सम्पूर्ण आयाम भएको, यसलाई चाहिँ शास्त्रहरूले कला भनेका छन्, 16 कला भनेका छन्। सम्पूर्ण कलामा 16 कला हुन्छन्। रामका 12 कला, कृष्णका 16 कला। त्यो भन्न खोजेको चाहिँ के हो भन्दाखेरि, भनेको चाहिँ के हो भन्ने अर्थ लाग्छ भने, हामीले लगाउँदा अर्थ लगाउँदा चाहिँ के हो भने सम्पूर्ण व्यक्तित्व जस्तै बाल रूपमा सङ्घर्षको हिसाबले, त्यति मात्रै पनि होइन, जन्मेको ठाउँ, हुर्केको ठाउँ, बढेको ठाउँ, खेलेको ठाउँ, प्रेम गरेको ठाउँ र प्रेमिका पनि, त्यति मात्रै पनि होइन, प्रेमिका पनि आफ्नो सारा सङ्गत नै छोडेर अर्कै ठाउँमा गएर बस्छन्। केही मानिसहरू जो उनीसँग जान चाहन्छन् जान्छन्, नभएदेखि सम्पूर्ण रूपमा नयाँ सृष्टि गर्छन् द्वारकामा। त्यहाँ फेरि उनको अर्को व्यक्तित्वको प्रस्फुटन हुन्छ, अर्को व्यक्तित्वको निर्माण हुन्छ। संसारकै, विश्वकै, तत्कालीन विश्वकै सबैभन्दा ठुलो सेना नारायणी सेना, सबैभन्दा शक्तिशाली राष्ट्र, र जसले जता लागे पनि त्यतै विजय हुन्थ्यो, जो जता लागे पनि त्यतै विजय हुन्थ्यो। त्यहाँ अझ एउटा रहस्यमय कुरो, अझ गजबको कुरो चाहिँ के छ भने पछि महाभारत युद्धमा आफ्नो नारायणी सेना चाहिँ कौरवलाई दिन्छन्, दुर्योधनलाई दिन्छन् र आफू चाहिँ पाण्डवको पक्षबाट चुनाव लड्छन्। अब यसको के अर्थ हो त भन्दा केवल सेना महत्त्वपूर्ण होइन, सेना सञ्चालक महत्त्वपूर्ण। सेनाको सञ्चालन कसरी गर्ने भन्ने कुरा, राज्य कसरी सञ्चालन गर्ने भन्ने कुरा जस्तो सुकै अर्को परिस्थिति निर्माण भए पनि गर्न सक्नुपर्छ। जतिसुकै चाहिँ आफ्नो अनुकूलता अर्कातिर दिएर पनि उसले त्यसलाई अनुकूलतापूर्वक चाहिँ सञ्चालन गर्न सकेन नि त नारायणी सेनालाई। नारायणी सेना त दुर्योधनलाई दिएको थियो, कृष्णको सबभन्दा ठुलो सेना त नारायणीलाई दिएको, नारायणी सेना त दुर्योधनलाई दिएको थियो, उसले सकेन। तर अर्को प्रतिकूल सेना लिएर कृष्णले चाहिँ के छ भने विजय हासिल गरे। भन्दा सेना चाहिँ सञ्चालन गर्ने कला हुनुपर्छ है, त्यो त्यतिकै सेना मात्रै भएर हुँदैन। अनुकूल सेना र सेना सञ्चालक अनुकूल अत्यन्तै राम्रो, तर यदि राम्रो सेनापति छ भने, अर्थात् राम्रो युद्ध वाहक छ भने, राम्रो युद्ध सञ्चालक छ भने हतियार पनि नउठाइकन युद्ध जित्न सकिन्छ। हतियारै नउठाइकन युद्ध जित, एकैचोटि मात्रै रथको पाङ्ग्रो उठाएको, साह्रै रिस उठेर, अति नै रिस उठेपछि, भीष्मसित रिस उठेपछि चाहिँ रथको पाङ्ग्रो लिएर हिँडेको, नभएदेखि चाहिँ कहिले पनि हतियार लिएनन् हातमा।
आफूले नलिएले पनि हतियार लिनलाई युद्ध गर्न त प्रेरित गरे नि, आफ्नै आफ्नाहरू छन्, कसरी म युद्ध लडौँ भनेर अर्जुनले भन्दाखेरि त त्यो जोस्याएर, त्यो हौस्याएर होइन, युद्ध र प्रेममा जे पनि जायज छ भन्ने कुरा त त्यति बेलादेखि स्थापित भयो नि।
त्यो मलाई त्यो सबैभन्दा मनपर्ने श्लोक हो क्या। अर्जुनको विषाद योगमा यस्तो यस्तो छ, यस्तो यस्तो छ, म चाहिँ यो के भने युद्धमा को को भाग लिन आएका रहेछन्, मसँग युद्ध गर्न को को योग्य रहेछन्, कसलाई मैले शस्त्र हान्नुपर्ने रहेछ, शस्त्र प्रहार गर्नुपर्ने रहेछ, कसलाई मैले नगर्नुपर्ने रहेछ, म हेर्न चाहन्छु माधव, हेर्न चाहन्छु हे अच्युत भन्छन्। र दुईटा सेनाको बीचमा लगेर रथ उभ्याइदिन्छन्। सारथी श्रीकृष्ण हुनुहुन्थ्यो। ल अब हेर भने हेर्दाखेरि त दुवैतर्फ आफ्नै आफ्ना छन्। उता भीष्म पितामह छन्, द्रोण छन्, कृपाचार्य छन्, गुरुहरू छन्, यता पनि छन्। अब यो त सबै मारिने भए। अनि त्यसलाई विषाद योग भनिन्छ। त्यस पछाडि बडो चाहिँ उनमा युद्ध पलायन गर्ने इच्छा जागेर आउँछ अर्जुनमा र गाण्डीव छोडिदिन्छन्। गाण्डीव छोडिसकेपछि कृष्णले भन्छन् त्यो बेलामा, म युद्ध गर्दिनँ, अब म युद्धबाट पलायन गर्छु, यो जेसुकै होस्, दुर्योधनले राज्य गरोस्, उसैले राज्य गरोस्, मलाई यसको मतलब छैन, यसरी बन्धु मारेर म राज्य गर्न, हामी राज्य गर्न चाहँदैनौँ कृष्ण, छोडिदिनुहोस् यो युद्ध भनिसकेपछि जुन जवाब श्रीकृष्णले दिन्छन् त्यो बडो महत्त्वपूर्ण छ। कुतस्त्वाकस्मलमिदं विषमे समुपस्थितम् अनार्य जुष्टम अस्वर्ग्यम अकृत्तिम करम अर्जुन क्लैब्यं मा स्म गमः पार्थ नैतत्युपपद्यते शूद्रं हृदय दौर्बल्य त्यक्तो तिष्ठ परन्तप। बडो गजबको कुरा के छ भने सबैभन्दा बढी मान्छे सङ्कटका बेला अत्तालिन्छ। विषम परिस्थितिमा चाहिँ मान्छेले सन्तुलन गुमाउँछ, तर विषम परिस्थितिमा सन्तुलन गुमाउनेलाई, विषम परिस्थितिमा जसले सन्तुलन कायम राख्छ त्यो नै सुयोग्य र सभ्य मानिस हो। जसले विषम परिस्थितिमा चाहिँ सन्तुलन कायम गर्न सक्दैन र पलायन गर्नतिर लाग्छ त्यो चाहिँ योग्य होइन, सुसभ्य होइन, अनार्य। अनार्य जुष्टम अस्वर्ग्यम अकृत्रिम करम अर्जुन, यसले स्वर्ग पनि प्राप्त हुँदैन, यसले कीर्ति पनि प्राप्त हुँदैन, यो लोकबाट पनि हुन्छ। यो लोकमा पनि तिमी चाहिँ दूषित उस पात्रका रूपमा चिनिन्छौ, स्वर्ग त तिमीलाई प्राप्त हुँदैन। त्यस कारणले गर्दा कुतस्त्वाकस्मलमिदं विषमे समुपस्थितम अनार्य जुष्टम अस्वर्ग्यम अकृत्रिम करम अर्जुन क्लैब्यम मास्मगम पार्थ नैतत्युपपद्यते शूद्रम हृदय दौर्बल्य त्यक्तो तिष्ठ परन्तप। यो हृदयको जुन दुर्बलता जुन छ यो त्यागेर उठ उठ हौ रणोत्सुक, रणको लागि उत्सुक हौ भनेर त्यो वाक्यबाट सुरु हुन्छ। अब अझ गजबको कुरो त्यसलाई अझ सम्झाउँदै के भन्छन् भने, अनि उनले भन्छन् कहाँ म आफ्ना छन्, यस्तो छ, म कहाँ लडाइँ गर्छु भनिरहँदाखेरि फेरि यो परिस्थिति तपाईँ हामी सबैले इन्काउन्टर गरिरहेको हुन्छ। अर्जुनले जुन परिस्थितिको सामना गरिरहेको हुन्छ तपाईँ हामीले गरिरहेको हुन्छ। तपाईँ हाम्रा वरिपरि आफ्नै हुन्छन्, यी सबै आफन्तै आफन्त हुन्, हामी सबै आफन्तकै वरिपरि घेरिएका हुन्छौँ, तर यिनै आफन्तका विरुद्धमा हामीले लड्नु परिरहेको हुन्छ। किनभने आफन्तहरूको कज, आफन्त भन्नाले ती आफन्त मात्रै भनेको होइन, स्वजन मात्रै भनेको होइन मैले, स्वजनहरू पनि तपाईँका विपरीत हुन्छन्, दुर्जन हुन सक्छन्।
दुर्जन हुन सक्छन्।
सबै स्वजन स्वजन हुँदैनन्, तिनीहरूका विरुद्ध पनि तपाईँले सङ्घर्ष गरिरहनुपर्छ। अझ आध्यात्मिक अर्थमा चाहिँ फेरि के लगाइदिन्छन् भनेदेखि यो चाहिँ एकदमै भौतिक अर्थमा भनेको हो। ऊभित्रको त्यो पलायन गरिरहेको अर्जुनलाई अलिकति गाली गरे जस्तो गरेर कुतस्त्वाकस्मरमिदं विषमे समुपस्थितम भनेर चाहिँ अलिकति हप्काएर गाली गरेर तिमी त बडो अयोग्यको जस्तो कुरो गर्छौ, अनार्यको कुरो गरिरहेछौ, क्लैब्य भनेर अहिले भन्नु हुँदैन हुन त, क्लैब्य भनेको चाहिँ उसलाई भन्छ, के छ भन्दाखेरि तेस्रो लिङ्गीलाई भन्छ, त्यस्तो किसिमको व्यवहार नगर भनेर त्यहाँ चाहिँ भनेको छ है। अब अहिले चाहिँ यो सार्वजनिक रूपमा त्यति भनिहाल्नुपर्ने कुरो भएन, तर त्यहाँ चाहिँ त्यो शब्द प्रयोग गरेको छ। हाम्रा शास्त्रहरूमा ऊहरूमा बोलीचालीमा हुने पनि गर्छ नि त। अनि त्यहाँबाट क्षुद्रम हृदयको दुर्बलता परित्याग गरेर उठ हो रणोत्सुक भनेको छ, उत्सुक हो भनेको छ। अझ आध्यात्मिक रूपमा चाहिँ के भन्छन् भने अशोच्या नन्वशोचस्तुम प्रज्ञावादांश भाषसे गतासुन अगतासुंस नानुशोचन्ति पण्डिता। यहाँबाट वास्तविक साङ्ख्य योग प्रारम्भ हुन्छ है। अशोच्या नन्वशोचस्तुम प्रज्ञावादांश भाषसे गतासुन अगतासुंस नानुशोचन्ति पण्डिताः। चिन्ता गर्नु नपर्ने, धेरै नसोच्नु पर्ने, धेरै ध्यान दिनु नपर्ने कुरामा तिमी कुरा गरिरहेका छौ अर्जुन, त्यो ध्यान दिनुपर्ने कुरा होइन। यी स्वजन हुन्, यी हुन्, ती हुन् भन्ने कुरा जुन परिस्थितिमा तिमी यहाँ आइपुग्यौ, यत्तिका वर्षसम्म वनवास गरेर गुप्तवास गरेर तिमी यहाँ आइपुगेका छौ। युद्ध नगरी नभएकोले गर्दा पो युद्ध क्षेत्रमा आएका छौ त, अरू कुनै उपाय नभएर। तिम्रो राज्य खोसियो, तिम्रो सम्पूर्ण अधिकार खोसियो, तिमीले 5 गाउँ माग्दा पनि पाएनौ। यहाँ त्यो अर्थ लगाएको छैन, तर यहाँ अर्थ के लाग्छ भने त्यस्तो पात्रको अनुरागमा, त्यस्तो पात्रको प्रेममा तिमी के गर्दैछौ? नसोच्नुपर्ने, नगर्नुपर्ने, चिन्ता नगर्नुपर्ने कुरा गरिराखेका छौ। यो परिस्थितिमा किन आइपुगेको तिमी? अशोच्या नन्वशोचस्तम प्रज्ञावादांश भाषा, बडो प्राज्ञले भनेको जस्तो लाग्छ तिमीले तिम्रा कुरा सुन्दाखेरि। ओहो स्वजनहरू हुन्, मार्नु हुँदैन, यो गर्नु हुँदैन, त्यो गर्नु, प्राज्ञ प्रज्ञावादांश गतासुन अगतासुन सनानुशोचन्ति पण्डिता, भइसकेको कुरा र हुनेवाला जुन कुरा छ त्यो कुरामा पण्डितहरू लाग्दैनन्। अहिले जे परिस्थिति निर्माण भयो यसको सामना गर्छन् प्रेजेन्टमा। अब हेर्नुहोस् है, सम्पूर्ण चाहिँ यी के अरे प्रवचन दिनेहरू यिनीहरू सबैले प्रेजेन्ट प्रेजेन्ट भन्छन् नि त, यति मतलब वर्तमान वर्तमान भन्छ नि त। वर्तमानको निर्धारण यति सुन्दर ढङ्गले अरू कसैले गर्न सकेको छैन, अरू अन्यत्र कतै पनि पाइँदैन। अशोचा नन्वशोचस्तम प्रज्ञावादाम सभाससे गतासुन अगतासुन सनानुशोचन्ति पण्डिता भन्ने जुन वाक्य छ, भन्ने जुन श्लोक छ, योभन्दा मिठो तरिकाले र योभन्दा सटिक तरिकाले कसैले पनि भनेको छैन।
वर्तमानको व्याख्या, आजको व्याख्या।
वर्तमानको व्याख्या गतासुन अगतासुन स नानुशोचन्ति पण्डिता, भइसकेको र हुनेवाला भन्दा पनि तिमी जुन परिस्थितिमा यहाँ आइपुग्यौ त्यसैलाई सामना गर, त्यसैलाई सदुपयोग गर र जुन च्यालेन्ज, जुन चुनौती तिम्रो अगाडि आइपुगेको छ त्यसलाई सामना गर। यसबाहेक अर्को विकल्प छैन। अर्को विकल्पतिर तिमी लाग्यौ भनेदेखि बदनामी मात्रै कमाउँछौ। आफ्नो काम छोडेर अर्कातिर लाग्यौ भने तिमीले बदनामी मात्रै कमाउँछौ। So that be in present. यसलाई तपाईँले भौतिक अर्थमा भन्नुहोस्, तपाईँको आध्यात्मिक अर्थमा भन्नुहोस् अथवा भक्तिमा भन्नुहोस्, जुनसुकै अर्थमा पनि यो लाग्छ, बी एट प्रेजेन्ट।
तपाईँलाई चाहिँ कृष्ण भन्ने बित्तिकै कृष्णको त्यो प्रेमिल छवि बढी याद हुन्छ, स्मरण हुन्छ कि युद्धवीरको छवि?
मलाई यही यो जुन अर्जुनसँग बोलिरहेको कृष्ण छ त्यही हो, मलाई चाहिँ त्यही व्यक्तित्व प्रस्फुटित हुन्छ, त्यही व्यक्तित्व अगाडि आउँछ। प्रेमिलले अलिकति मद्दत गर्छ उसको। त्यसमा मेरो अझ मिठो पक्ष चाहिँ के लाग्छ मलाई त्यहाँ भनेदेखि प्रेमिल पक्षमा पनि त्यस्तो अनन्य भावले प्रेम गरे कि पनि छोड्न सक्ने। र अर्को एउटा कुरा भन्छु, कृष्णको जीवनमा कहिल्यै पनि फेरि फर्केर गोकुल आएन, फेरि फर्केर वृन्दावन आएन। त्यो बाटो जहिल्यै पनि परबाट मात्रै क्रस गरेर हिँडे। त्यहाँ फेरि त्यो पूर्वकृत जीवनमा ऊ फर्किन चाहेन। स्मरणमा रहिरह्यो, सम्झनामा रहिरह्यो, तर के छ भने फेरि त्यहाँ फर्किन चाहेन।
यी गौडा र गल्छेडाका पनि त अर्थ होला नि, कृष्णको सृष्टि अथवा कृष्णको प्रादुर्भाव हुनु, त्यहाँबाट तपाईँले भने जस्तो गोकुल, मथुरा, वृन्दावन र द्वारका, यी ठाउँहरूको त आफ्नो आफ्नो अर्थ होला नि। यिनीहरूलाई हामीले कसरी बुझ्ने? यो के अरे स्थानको बिम्बमा मात्रै त बुझ्ने होइन होला।
यो मथुरा बिर्सिनुभयो हैन,
मथुरा छ भनिसकेँ मैले,
मथुरा, गोकुल,
वृन्दावन र द्वारका।
वृन्दावन र द्वारका, अनि फेरि मथुरा फर्केर फेरि द्वारका गएको है। अब यसमा अलग अलग व्यक्तित्व छन्। मथुराको व्यक्तित्व एक खालको व्यक्तित्व छ, गोकुलको व्यक्तित्व अर्को खालको व्यक्तित्व छ। गोकुल पछाडि जब वृन्दावन आउँछ त्यो वृन्दावनको व्यक्तित्व चाहिँ प्रेमीको व्यक्तित्व भयो। गोकुलको व्यक्तित्व के हो भन्दाखेरि कंसले जुन ढङ्गले आक्रमण प्रत्याक्रमण गरिराखेका हुन्छ, त्यसको प्रतिकार र बालककालमै जुन प्रतिकार गर्नु पर्यो त्यसलाई गोकुल जनाउँछ। त्यहाँबाट अत्यन्तै कष्ट, अत्यन्तै गाह्रो परेकोले गर्दा गोकुल छोडेर हिँड्नु परेको हो। नन्दहरूले गोकुल छोडेर यतातिर आउनु परेको कारण चाहिँ त्यो हो, नन्दगाउँतिर आउनु परेको कारण चाहिँ त्यो हो। त्यो भएर यसलाई तपाईँले बाल्य सङ्घर्षका रूपमा हेर्नुपर्छ गोकुललाई हेर्दाखेरि, कृष्णको व्यक्तित्वमा हेर्दाखेरि चाहिँ। अनि त्यहाँबाट प्रेमको प्रस्फुटन र प्रेमको उच्चता र त्यत्तिको मलाई लाग्छ त्यसलाई जुन आजको भाषामा भन्ने हो भने त कस्तो खालको प्रेम हो त्यो, कस्तो खालको प्रेम हो जुन प्राप्ति हुँदैन, जुन उपलब्ध हुँदैन। तर त्योभन्दा अर्को फेरि राधा कृष्णको जस्तो अर्को कुनै पनि फेरि छैन, उपमेय नै छैन, त्यसको तुलना नै हुन सक्दैन। तर त्यसलाई के तपाईँले वैध प्रेम भन्नुहुन्छ? वैध प्रेम भन्नुहुन्छ? आजको भाषामा भन्नुहुन्न नि, धेरैले भन्दैन नि आज कृष्णको जस्तो कृष्ण लीला गर्दै हिँड्यो अरे भनेर त आलोचना पो गर्छन् त मानिसले, गर्छन् गर्दैनन्। तर त्यसलाई हामी फेरि अर्कातिरबाट राधाकृष्णको प्रतिमा राखेर पूजा पनि गर्छौँ। त्यसलाई चाहिँ लोकमा चाहिँ हामी त्यो व्यवहारमा ल्याउन चाहँदैनौँ। लोकमा त्यो व्यवहार आयो भने के हुन्छ? त्यो भएर के भन्छन् भने रामको चाहिँ अनुकरण गर्नु रे, रामको चाहिँ अनुकरण गर्नु रे, कृष्णको चाहिँ अनुसरण गर्नु रे। रामको अनुकरण गर्दाखेरि चाहिँ उसको जीवन बडो व्यवस्थित किसिमको अथवा अत्यन्त मर्यादित किसिमको मर्यादा पुरुषोत्तम जस्तो हुन्छ। त कृष्णको चाहिँ खालि उसको उपदेशहरूको, उनको जीवनले दिएको सन्देशहरूको मात्रै अनुसरण गर्नु। कृष्णको अनुकरण गर्न थाल्नुभयो भने टीकाराम यात्री अथवा श्रीकृष्ण अनिरुद्ध गौतम नाम नै श्रीकृष्ण भयो भने अनि त्यसको आलोचनाको पक्ष त अत्यन्तै माथि जान्छ।
कृष्णको लीलाको पनि व्याख्या गरौँ न, के हो कृष्णको लीला?
हजुर,
त्यो त वृन्दावनसँगै सम्बन्धित छ नि कृष्ण लीला त, कि पछिसम्म पनि छ?
यस्तो छ, कृष्णको लीला सम्पूर्ण जीवन नै हो।
कृष्णको लीलालाई चाहिँ हामीले आज हेर्दाखेरि हो, तर तपाईँको गोपिनीहरू, त्यो रसरङ, त्यो किसिमको एक प्रकारको प्रेमिलपन, त्यसलाई मात्रै लीला भनेर बुझ्छ
भागवत नै कृष्णको लीला हो, जसलाई तपाईँ दशम स्कन्ध जुन छ नि, त्यो कृष्णको लीला त तपाईँको जन्मदेखि लिएर कृष्णको चाहिँ वैकुण्ठ गमनसम्म नै हो। कृष्णको लीला भन्दाखेरि तपाईँले यसलाई छुट्याएर, द्वारकाको पक्षलाई छुट्याएर, यहाँको छुट्याएर सम्पूर्ण लीला भनेको त एउटा उनको प्रदर्शन हो। त्यसलाई हामीले लीला किन भन्यौँ त भन्दाखेरि that is not real, that is not real. यो सत्य होइन, यथार्थ होइन, गरेको हो। It was a drama रचित।
रचित।
जस्तै बङ्गालीमा अनि यो नर्थ इस्ट इन्डियामा धेरै ठाउँमा लीला भन्छन्। लीला भनेको नाटक हो, ड्रामा हो, अभिनय हो। कृष्ण डिड अभिनय। हाम्रो लागि कति मनोरञ्जन गर्छौँ नि त हामी नै, सिनेमा हेरेर, यो गरेर, त्यो गरेर, नाटक हेर्न गएर गर्छौँ त। सुनिल पोखरेलले कति राम्रो एक्टिङ गरिरहेको हुन्छ नि त, सिनेमामा दयाहाङ राईले कस्तो एक्टिङ गरिरहेको हुन्छ नि त। तर दयाहाङ राई is not Dayahang Rai, त्यो त होइन नि जुन एक्टिङ गरिरहेको छ। त्यो भएर कृष्ण लीला भन्छौँ नि हामी, जुन श्रीकृष्णको जुन लीला हामी हेर्छौँ नि, त्यो चाहिँ लीला हो। That is नाटक, that is अभिनय, त्यो ड्रामा हो for us, for our entertainment, for our enlightenment, not only entertainment but enlightenment also. अब तपाईँले यहाँ आउनुहोस् र म पनि लीला गरिरहेको छु, तपाईँ हामी पनि लीला गरिरहेका छौँ। यहाँ पनि त अब अभिनय गरिरहेछौँ नि त, जुन क्यामेराहरू खिचिरहेछ एक खालको अभिनय गरिरहेछौँ नि त हामी। त्यो रियल जुन अलि अगाडि आएको जस्तो त हामी अहिले छैनौँ नि।
जिन्दगीमा लीला बढी हुन्छ कि वास्तविक कुरा बढी हुन्छ?
लीला मान्नुहोस् त, लीला मान्नुहोस्, you'll enjoy it. You don't think that this is real. Your तपाईँको रियल, तपाईँको सत्य चाहिँ अर्कै छ क्या, तपाईँको यथार्थ अर्कै छ। You are doing your just demanded of you. एउटा कस्तो मजाको चाहिँ एउटा छ क्या, अङ्ग्रेजीमै छ यो चाहिँ, यो जर्मन संस्कृत स्कलर हुन् J.W. Hauer भन्ने, तिनले भनेको छ सेन्ट्रल मेसेज अफ भगवत गीता चाहिँ के हो त, केन्द्रीय सन्देश के हो भगवत गीताको भन्दा, we are not called to solve the meaning of life but to find out The deed demanded of us and to work and sow by action to master the riddle of life. That is what the central. मलाई एकदमै चित्त बुझेको हो यो कि हामी यो जीवनको अर्थ, जुन जीवनको अर्थ छ त्यसको निराकरण गर्नका लागि, त्यसलाई सल्भ गर्नका लागि होइन, हामीबाट के अपेक्षा गरिन्छ, did demanded of us, हामीबाट के अपेक्षा गरिन्छ त्यो गर्ने र त्यही अनुसार काम गर्ने, र जुन जीवनमा भएका उथल पुथल उतार चढाव छ त्यो उतार चढावको पनि एउटा अब्जर्भर जस्तो भएर, आफू पनि अब्जर्भर जस्तो भएर त्यसलाई चाहिँ master the riddle of life. Life त एकदम स्मुथ छैन नि, तलमाथि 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 भइरहेको छ नि। यसलाई तपाईँले यसलाई मास्टर्स गर्ने, यसलाई मास्टर गर्ने हो, यसबाट पारङ्गत भएर निस्किने हो। You have to come out from that riddle of life, you have to master the riddle of life जुन छ। त्यो भएर लीला जुन छ, कृष्णको चाहिँ लीला भनिन्छ, रामको लीला भनिँदैन नि। रामलीला भनेर त अर्कै गर्छन्, तर त्यो रामलीला भनिँदैन, रामायणको उसलाई रामलीला भनिँदैन, कृष्णको चाहिँ लीलै भनिन्छ। किन लीला भनिन्छ भन्दाखेरि that was a drama, that was a kind of drama, his life was a drama, his real self, उसको जुन साँचो स्वरूप छ त्यो साँचो स्वरूपले पनि यो गरिरहेको देखिरहेको छ क्या। यसरी बुझ्नुहोस्।
अब अन्त्यमा यो अलिक फरक किसिमको व्याख्या र व्याख्यान गरिरहेछौँ, किनभने जहिल्यै कृष्ण मार्गी भक्ति मार्गीहरूले गर्ने व्याख्या एक किसिमको हुन सक्थ्यो। अब यो अलिक फराकिलो र अलि कतिलाई अमूर्त लाग्ला अथवा अर्कै किसिमको व्याख्या, अलि दार्शनिक व्याख्या गरिरहेछौँ।
अलि फिलोसफिकल भयो, अलि दार्शनिक।
अन्त्यमा कृष्णलाई, भगवत गीतालाई हामीले कसरी अर्थ्याउने, कसरी बुझ्यो भने चाहिँ त्यो सम्यक बुझाइ हुनसक्छ।
म यो चाहिँ यसैबाट कोट गरेर भन्छु है त ल, अरू अरू भन्नुभन्दा पनि राम्रो। भगवद् गीताको अन्तमा सञ्जयले सबै कुरा सुनिसकेपछि भन्छन्, त्यसलाई तपाईँले सारभूत रूपमा त्यही हो भन्न सक्नुहुन्छ। इत्यहं वासुदेवस्य पार्थस्य च महात्मनः संवादम इमं श्रौषम् अद्भुतं रोमहर्षणं व्यास प्रसादात् श्रुतवानेतत् गुह्यं गुह्यम् अहं परं योगं योगेश्वरात् कृष्णात् साक्षात् कथयतः स्वयं राजन संस्मृत्य संस्मृत्य संवादम इमम् अद्भुतं केशवार्जुनयो पुण्यं हृष्यामि च मुहुर्मुहुः तच्च संस्मृत्य संस्मृत्य रूपम अत्यद्भुतं हरे विस्मयो मे महाराजन हृष्यामि च पुनः पुनः। अब यत्र योगेश्वर कृष्णो यत्र पार्थो धनुर्धरः तत्र श्रीर्विजयो भूतिर् ध्रुवा नीतिर्मतिर्मम भनेर यति कुरा बुझ्नु पर्यो। जहाँ योगेश्वर श्रीकृष्ण छन् अथवा सर्वज्ञता छन्, ज्ञानका पुञ्ज छन्, ज्ञान मात्रै छैन पावर पनि छ। जीवनको रहस्य के हो भने केवल ज्ञान मात्रै होइन। हामीलाई केवल ज्ञान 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 भन्यो क्या, तर ज्ञान ज्ञान मात्रै होइन, ज्ञानसँग चाहिँ शक्ति छ, पावर छ। यत्र योगेश्वर हो कृष्ण, त्यो पावर कहाँ छ? धनुर्धर अर्जुनमा छ। कसले युटिलाइज गरिराखेको छ त्यो पावरलाई? ज्ञानले। ज्ञान र पावर, ज्ञान र वेल्थ, ज्ञान र सम्पत्ति, धन, श्री भन्छ नि, श्री, तत्र श्रीर विजयो भूतिर नीतिर्मति मम। त्यहाँ श्री पनि हुन्छ, ऐश्वर्य पनि हुन्छ, विजय पनि हुन्छ। यो कुरा बुझिराख। यो राजनीतिक रूपमा पनि अत्यन्तै अत्यन्तै सटिक प्रयोग हुन सक्ने मन्त्र हो। र why America is America today it is because of they have combined wealth with knowledge, knowledge with wealth. हामीले के गर्यौँ? नलेजलाई त खुब सेलिब्रेट गऱ्यौँ, तर जुन नलेज भएको जो मान्छे छ त्यसलाई कसो गर्छौँ? त्यसलाई के गर्छौँ?
नलेज भएको मान्छेसित पैसा छैन भने के गर्छौँ भन्नुहोस् न त।
तिनवटा शब्दले पूर्णता दिन्छ होला, ज्ञान, शक्ति र ऐश्वर्य। शक्ति भनेको फेरि पैसा नहुन पनि त सक्छ, त्यसैले यो ज्ञान, शक्ति र ऐश्वर्य भन्नु भने सबै कुरा हुन्छ,
तत्र श्रीर विजय हो, श्री त ऐश्वर्य हो, विजय हुन्छ त्यहाँ। यो हो, यो अकाट्य सत्य हो। भूतिर ध्रुवार नीतिर मतिमम ध्रुव, यो परम सत्य हो, यही नै सत्य हो। के हो भने जहाँ योगेश्वर हुन्छन्, जहाँ योगेश्वर कृष्ण छन्, जहाँ धनुर्धर अर्जुन छन्, अर्थात् पावर है, जहाँ कृष्ण छन्, कृष्ण भएको ठाउँमा पावर भयो भने अथवा कृष्णले त्यो पावरलाई चाहिँ सञ्चालन गर्न सके भने त्यहाँ ऐश्वर्य हुन्छ। त्यो भएर यो तिनवटा कुरा तपाईँले भन्नुभएको सही हो। यो तिनवटा कुरा जहाँ हुन्छ त्यहाँ विजय हुन्छ, विजय हुन्छ र त्यसैले गभर्न गर्छ, त्यसैले शासन गर्छ, त्यसैले इतिहास लेख्छ, त्यसैले इतिहास निर्माण गर्छ, बदल्छ पनि।
बदल्छ पनि। हस्,
धन्यवाद,
कृष्ण जन्माष्टमीको फेरि पनि यहाँलाई मङ्गलमय शुभकामना।
शुभकामना यहाँलाई पनि।
हामीले झन्डै एक दशक अगाडि यस्तो दार्शनिक अर्थको व्याख्या र विश्लेषण गर्ने जमर्को आज पुरा भएको छ।
हजुर हजुर हजुर, धन्यवाद, धन्यवाद।
समय र संवादका लागि धन्यवाद। हामीसँग हुनुहुन्थ्यो भगवत गीताका अध्येता श्रीकृष्ण अनिरुद्ध गौतम। आजलाई तमसोमा ज्योतिर्गमयको यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला यात्री मिडिया नेटवर्क। नमस्कार, जय श्रीकृष्ण।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम तमसोमा ज्योतिर्गमय।
कुनै पनि ब्याङ्कमा सजिलैसँग पैसा पठाउनुस् तथा टिभी इन्टरनेटको बिल र फ्लाइट टिकटका लागि पनि।
मोरु नै गरौँ।
मृत्योर्मा अमृतं गमय, तमसो मा ज्योतिर्गमय, तमसो मा ज्योतिर्गमय।